योजनाहरू। ए गणेश सर एकछिन ल, यहाँ यो त साह्रै महत्त्वपूर्ण कुरा छ त हौ, त्योभन्दा महत्त्वपूर्ण छ। त्यो गेम नहुँदा के हुँदैन, यो बिग्रियो भने त संसार बिग्रिँदैछ। हेर्नुहोस्, कस्तो लाग्छ भने नि यो गुरु योजना, यो आवाधिक योजना भनौँ कि रिङ्गटा लागेर आउँछ। प्लान बनायो, लठीपत्र बनाइदियो उ त्यो पर, तर नगर प्रमुख बिग्रियो भने धरान सब बिग्रेको हेर्नुहोस् होइन। यो कुरो त नेतृत्वले मनन गर्नुपर्ने। र अहिले यो अब आवाधिक योजनाको बारेमा हिजो मैले साथीहरूलाई त्यो कार्यक्रम त्यो भन्ने कुरा म राख्न चाहन्छु।
अब यो यस्तो छ कि
नगर प्रमुखज्यूले मलाई प्रष्टीकरण दिन परेन, तपाईँ हो नेता, तपाईँ हो नेतृत्व, मन लाग्यो अब तपाईँलाई चित्त बुझ्यो गर्नु, चित्त नबुझ्यो नगर्नु, त्यो त के कुरा गर्नु र।
यो यस्तो छ हौ, यो यस्तो छ। तपाईँले अब कुरा उठान गरेपछि अब त्यो उठान गरेको कुराको प्रतिक्रिया पनि सुन्नुपर्छ।
होइन, मलाई बोलिसक्नै दिनुहुन्न त नि मेयर साहब, अनि है त अनि बोल्नै सक्नु दिनुहुन्न।
अब सुन्नु न, तपाईँले बोल्नुभयो त धेरै धेरै लामो किन बोल्ने? अब यहाँ सुन्नु है, यो अहिले भनेको हामी के गर्दैछौँ?
वडा अध्यक्षज्यूहरू, महाशाखाका प्रमुखज्यूहरू उपस्थित, यो आवाधिक योजना बनाउनु हुने आउनुहुने सम्पूर्ण कन्सल्टेन्टका साथीहरू सम्पूर्णमा नमस्कार अभिवादन। पत्रकार पनि हुनुहुन्छ यहाँ,
कार्यपालिका सदस्य पनि
ए कार्यपालिका सदस्यहरू हुनुहुन्छ, नगरसभा सदस्यहरू हुनुहुन्छ, सम्पूर्णमा नमस्कार अभिवादन। मलाई चाहिँ कस्तो लाग्छ भने नि यो गुरु योजना, यो आवाधिक योजना भनौँ कि रिङ्गटा लागेर आउँछ। प्लान बनायो, लठीपत्र बनाइदियो उ त्यो पर। अस्ति एउटा योजना अनुगमन गर्ने जिम्मा छ उपप्रमुख गइन्छ, सानो केही टुटफुट बनाएको ठाउँमा गइयो, पर सप्तरङ्गी पार्कमा गयो, धिपिया छ उहिलेको प्लान, यसो हेऱ्यो विरक्त लाग्छ। मास्तिरी आयो, के अरे चाहिँ बहुसांस्कृतिक पार्क गयो, सेल्फी खिचेको त्यो बाटोमा यसो हेऱ्यो, त्यो लठीपत्र छ, अलपत्र छ। अनि कुन चाहिँ शासक आउने, कुन चाहिँ नेता आउने, सनकको भरमा के मन लाग्छ त्यही गरिदिने। अनि यत्रो खर्च गरेर दुःख गरेर टाउको दुखाएर यस्तो चाहिँ नि गुलियो गुलियो मिठो मिठो नारा लाएर मतलब योजना बनाउने, अनि योजना चाहिँ गोजीको लगाइदिने, मनको लगाइदिने, सनकको लगाइदिने। यो बडो विचित्रको छ। म चाहिँ के भन्छु भने कुनै पनि आयोजना लठीपत्र अलपत्र बनाउने जो नेतृत्व छ त्यसलाई अख्तियार लाग्नुपर्छ, जेल लाग्नुपर्छ, प्लानभन्दा दायाँ बायाँ हुने स्थिति आयो भने त्यसलाई कारवाही हुने व्यवस्था चाहिँ हुनुपर्छ। सनकमा गर्न पाइन्छ विकास? मलाई जे सनक लाग्यो त्यही गर्ने धरानको बारेमा, मलाई मेरो दिमागमा जे आयो त्यही गर्ने प्लान हुँदैन। वार्षिक बजेट हामी कता धरानको अहिले तपाईँ यति राम्रो कुरा आइरहेछ कि अब हामी धरानको बजेटको आँखा कता फर्काउने,
ब्याट्री चार्जमा छ,
पूर्वाधारतर्फ धरानले कता टार्गेट गर्ने,
गर्नलाई
अरू विभिन्न हाम्रो कता टार्गेट हो थाहा छैन। पोहोर साल आयो जता भयो त्यतै मुड्की हानिन्छ, यो पोहोर साल दुईवटा बजेट त्यस्तै हानियो, अब पनि यो साल पनि बजेट करिब करिब बजेट त जता मन लाग्यो त्यतै मुड्की हान्ने टाइपको बन्ने सम्भावना उत्तिकै देख्दैछु। त्यसले गर्दाखेरि यस्ता आवाधिक योजनाहरू, ए गणेश सर एकछिन ल, यहाँ यो त साह्रै महत्त्वपूर्ण कुरा छ त हौ, त्योभन्दा महत्त्वपूर्ण छ। त्यो गेम नहुँदा के हुँदैन, यो बिग्रियो भने त संसार बिग्रिँदैछ हेर्नुहोस्। त्यसले गर्दाखेरि यो आवाधिक योजना बनाउँदाखेरि, सहर नगरको गुरु योजना बनाउँदाखेरि त्यो बनाएका गुरु योजनाहरू, आवाधिक योजनाहरूलाई कार्यान्वयन गर्नको निम्ति नेतृत्वलाई पनि सीमा लाग्नुपर्छ, घेरा लाग्नुपर्छ। त्यो नगरको मात्र देख्दैन फेरि, यो बेला बेला सङ्घतिर प्रदेशतिर पनि त्यही भइरहेको छ। अनि योजना बैङ्क कोनि के के बैङ्क भन्दै चर्चा छलफल चल्ने गरेको छ होइन। अनि लास्टमा आएर चाहिँ त्यो योजना ब्याङ्कको पनि हुँदैन, त्यो के पनि हुँदैन। नगरमा पनि करिब करिब त्यस्तै त्यस्तै म देख्दैछु। आज हामी आवाधिक योजनाको छलफल गर्दै गर्दाखेरि अब 10 वर्षमा के बनाउने भन्ने कुरा, 5 वर्षमा के बनाउने भन्ने कुरा छलफल गर्दा राम्रै हो, गरौँ बनाउँ होइन। तर मन लागेको गर्ने हो भने यो बनाएर चाहिँ दुनियाँको टाउको भुट्नु के काम है। यति राम्रो नारा लाएर चाहिँ हामीले चाहिँ त्यो नारा अनुसार अगाडि बढेनछौँ त होइन। म त्यस्तो देख्दिनँ हेर्नुहोस्। त्यसले गर्दाखेरि अहिले अब यहाँ नगर प्रमुखजी हुनुहुन्छ, हाम्रो नेता, नेतृत्व, सुपरभाइजर, कमान्डर, अग्रज, अगुवा, जनताले बनाएको हाम्रो नेतृत्व, उहाँले हामीलाई सङ्गठित गरेर हाम्रो भावनालाई जोडेर नगरको गुरु योजना बनाउनु पर्ने हो होइन। अब के के बनाउनुहुन्छ, अब हामीले बनाएको लागु हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन हेर्नुहोस्। ताल पऱ्यो भने चाहिँ नहुन पनि सक्छ, मन लाग्यो भने उहाँलाई लागेको भइहाल्छ फेरि हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि अब यहाँ गुरु योजनामा हेर्नुहोस्, यहाँ वडा अध्यक्षज्यूहरू सबै सरिक हुनुपर्ने हो होइन। यो गुरु योजना बन्नु छ पूर्व प्लान, मतलब यो आधुनिक योजना बन्नु पूर्व प्लान कम्ती व्यापक छलफल गर्नुपर्ने हो। पूर्वाधारतर्फ के के हामीले गर्ने हो, यो 5 वर्षमा बस्छौँ साथी भनेर उहाँले बोलाएर राख्नुपर्ने हो।
शिक्षातर्फ के के गर्नुपर्ने हो उहाँले बोलाएर राख्नुपर्ने होला, स्वास्थ्यतर्फ हामीले के के गर्नुपर्ने हो उहाँले राख्नुपर्ने होला। यहाँ आइयो, अब दुखेसो गुनासो पोख्यो, अब दुईवटा च्यानलका साथीहरू हुनुहुन्छ, गाली खाने हो होइन। धरान बिग्रिँदा नगर प्रमुख बिग्रिँदा धरान पनि बिग्रिने होला, धरान नगर प्रमुख सप्रिँदाखेरि उहाँ मात्र सप्रिने, धरान पनि सप्रिन्छ। हेर्नुहोस्, अब म अहिले के भन्छु भन्दाखेरि धरान नगर प्रमुख राम्रो हुनुभयो भने धरानमा हामी सबै राम्रो, तर नगर प्रमुख बिग्रियो भने धरान सबै बिग्रेको हेर्नुहोस् होइन। यो कुरो त नेतृत्वले मनन गर्नुपर्ने। र अहिले यो अब आवाधिक योजनाको बारेमा हिजो मैले साथीहरू त्यो कार्यकक्षामा आउनुभएको थियो, छलफल हाम्रो छुट्टै छुट्टै सेक्टर वाइज छलफल भएको पनि छैन। अब तपाईँले चलाउनु भएकै होला, गएर चाहिँ भेटेर अब नगर प्रमुखले यसो बुझ्ने के भन्ने, अनि उपप्रमुखलाई भेट्ने भन्ने, के अरे प्रमुख प्रशासकलाई भेट्ने भन्ने, अनि भेला गरेर सबै आउला भनेको कुरा यस्तै आउँछ हेर्नुहोस्। अब रमेशजीले कहाँ चाहिँ टोइलेट सोइलेट बनेन, यहाँ यस्तो भएन भन्दै हुनुहुन्छ, अर्को वडा अध्यक्षले कुनै के भन्नु होला। तर अब धरानको बजेट कता कता केन्द्रित गर्ने हो? बजेट कहाँ कता फर्काउनुहुन्छ, कता फर्काउने, के हो हाम्रो मकसद? उहाँले भनेको श्रम मात्र गर्ने हामीले, त्यो पनि लेखिदिउँ, के भएको छैन, कहाँ कता थप्ने भन्नुभएको छ मेयर साहबले, श्रम पनि नगरेको होइन, उहाँको नेतृत्वमा भएकै हो, यो नराम्रो काम भयो भनेकै छैन है। तर कम्तीमा यस्ता आवाधिक योजना गृह योजना बनाउँदाखेरि त्यो प्लानभित्र छिर्दाखेरि टोटल नगरको नेतृत्वको प्लान बन्ने गरी जानुपर्छ। कोही व्यक्तिगत प्रश्न होइन यो धरान बनाउने प्रश्न व्यक्तिको प्रश्न होइन, नगर बनाउने कुनै अमुक व्यक्तिको चाहिँ प्रश्न बनाएर गइयो भने नगर बन्दा पनि बन्दैन हेर्नुहोस्। है, सबै दुःख पाइन्छ हेर्नुहोस्, दुःख पाउँदा एउटा मात्र पाउने होइन होला। त्यसले गर्दाखेरि यो अहिले आवाधिक योजना अब हामी पूर्वाधारतर्फ केन्द्रित गर्ने हो कि पर्यटन पूर्वाधारतिर केन्द्रित गर्ने हो कि शिक्षातिर केन्द्रित गर्ने हो कि स्वास्थ्यतिर केन्द्रित गर्ने हो कि वा यो चाहिँ बहुसांस्कृतिक जातीय विविधता भएको सहर भएको कारणले गर्दाखेरि नाचगानै नाचगान गर्ने सहर बनाउने हो कि चाहिँ सांस्कृतिक नाचगानहरू मतलब परै पर चाहिँ मनाउने चाहिँ यसको चाहिँ के भन्छ त्यसलाई यस्तो बनाउने हो के बनाउने भन्नु न। त्यसले यो पनि अलिकति गर्नुपर्छ। अब यहाँ अघि साथीहरूले भन्दै हुन्थ्यो हाम्रो त कति मसान्ततिर बुझाउनु पर्ने भन्ने हुँदैन, अर्को तपाईँहरूको होला मसान्त बुझाउनु पर्ने होला यो रिपोर्ट कता ए हामी राजस्वको चाहिँ मसान्त होला, त्यो पनि चलिरहेको छ यहाँ। अलि यो त आगो आएकै छ कि फेरि अहिले चाहिँ बिर्सिन्छ यहाँ हामी पनि अहिले चाहिँ पुरै सबै तनावमा छौँ, के हुँदैछ थाहा पनि हुँदैन होइन, बिर्सिन्छ पनि हेर्नुहोस्, हामी आफै बिर्सिने भइसकेको छौँ अहिले हेर्नुहोस् होइन। त्यसो भन्दा पनि रमाइलो नमान्नु, अप्ठ्यारो नमान्नु होला, स्थिति यो छ। र अब यो आवाधिक योजनाको सवालमा फेरि पनि म भन्छु, नगर प्रमुखज्यू यहाँ हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ, कार्यपालिका सदस्यज्यूहरू यहाँ हुनुहुन्छ। तब अहिले नै तपाईँको दिमाग उखालेर यहाँनिर चाहिँ आवाधिक योजना पूर्ण बनाउने प्लान दिन सक्नुहुन्छ कि हुन्न म चाहिँ जान्दिनँ। कम्तीमा यो छलफल हुनु पूर्व हाम्रो टिम वर्क नगर प्रमुखज्यूले गरिदिनु भएको भए हामी यहाँनिर चाहिँ यस्तो बनाउँ, यता कोर्नु कोर्नु उता कोर्नु कोर्नु भनेर उहाँलाई भन्थ्यौँ र त्यो अनुसार उहाँले एउटा प्लानमा चाहिँ नि आवाधिक प्लान बनाउनुहुन्थ्यो भन्ने कुरा म राख्न चाहन्छु।
होइन हौ, यो यस्तो छ क्या,
नगर प्रमुखज्यूले मलाई प्रष्टीकरण दिन परेन, तपाईँ हो नेता, तपाईँ हो नेतृत्व, मन लाग्यो अब तपाईँलाई चित्त बुझ्यो गर्नु, चित्त नबुझ्यो नगर्नु, त्यो त के कुरा गर्नु र।
यो यस्तो छ हौ, यो यस्तो छ। तपाईँले अब कुरा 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 उठान गरेपछि अब त्यो उठान गरेको कुराको प्रतिक्रिया पनि सुन्नुपर्छ है।
होइन मैले बोलिसकेँ दिनुहुन्न त अनि मेयर साहब, अनि है त अनि बोल्नै दिनुहुन्न,
अब सुन्नु न, तपाईँले बोल्नुभयो त धेरै लामो, धेरै लामो किन बोल्ने? अब यहाँ सुन्नु है, यो अहिले भनेको हामी के गर्दैछौँ भन्दाखेरि नि तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने है, अब धैर्यता गरेर सुन्नुहोस् अब होइन।
बुझाउनु न त भइगयो त, बुझ्छु नि म, बुझाउनु न त भइगयो त, बुझिहाल्छु नि म त।
तपाईँको कुरा मैले 5 मिनट सुने, अब तपाईँले 6 मिनट सुन्नु है, 6 मिनट सुन्नुपर्छ, सुन्नै पर्छ।
हो र हुन्छ भइगयो।
सुन्नु, यहाँ के छ भने अहिले यो शिक्षा, स्वास्थ्य, पर्यटन तथा व्यापारिक पूर्वाधार बहुसांस्कृतिक आवासीय समृद्ध सहर भन्ने चाहिँ यो हाम्रो कति सालको स्लोगन हो सुरजजी? कति सालको स्लोगन हो? 55 सालदेखिको स्लोगन हो होइन। यो स्लोगन भनेको तपाईँ हामीले निर्वाचित भएर 2 वर्ष अगाडि आएर बनाएको होइन। अब यो स्लोगन ठिक छ कि छैन भनेर उहाँहरूले प्रश्न गर्दै हुनुहुन्छ होइन। अब हामीले यही स्लोगनमा केन्द्रित भएर काम गर्दै आइराखेको भन्ने अहिले हामीले हाम्रो चाहिँ मार्गदर्शक नारा त्यो हो, त्यो अनुसार गर्ने हो, त्यो अनुसार गर्दै गरेको हो, नगरे पनि गर्दै गरेको हो भनेर चाहिँ हामीले स्वीकारेर आएको छौँ। अब त्यसलाई चेन्ज गर्ने हो कि होइन भन्ने अहम प्रश्न हो क्या। र त्यसका लागि हाम्रो कन्सल्टेन्टहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि हामीलाई सल्लाहहरू दिँदै हुनुहुन्छ। हाम्रो स्थिति यो छ, डेटाबेस यो छ, हामी यता जाँदैछौँ, यसो गर्दैछौँ भनेर उहाँहरूले तथ्याङ्कमा पनि धेरै काम गरिराख्नु भएको छ र त्यही बनाउने बैठक भइराखेको छ। यो यहाँनिर कसैले चाहिँ नि निर्णय गर्ने, यस्तो गर उस्तो गर भन्ने किसिमको चाहिँ नि भइराखेको बैठक होइन। यो चाहिँ सामान्य छलफल हो।
होइन? अब त्यो नारामा मैले भनेको चाहिँ श्रमदान पनि थप्नुपर्छ भनेको त्यहाँभित्र, होइन? श्रमदानको सहर भन्नु पर्यो, त्यति श्रमदान पनि हो, गर्नुपर्छ। अब कहाँ कता मोड्ने बजेटलाई भन्ने आयो, होइन? बजेटलाई एकतिर मात्रै मोडेर त हुँदैन, होइन? हाम्रो शरीरको कलकाँटा जस्तो हाम्रो शरीर पुरा हुनलाई आँखा पनि चाहिन्छ, कान पनि चाहिन्छ, नाक पनि चाहिन्छ, हात खुट्टा पनि चाहिन्छ, भित्र कलेजो मुटु पनि चाहिन्छ भने जस्तो शिक्षा पनि चाहियो, स्वास्थ्य पनि चाहियो, पर्यटन पनि चाहियो, व्यापार पनि चाहियो, होइन? सरसफाइको कुरा गर्नुभयो त्यो पनि चाहियो, सबै कुराहरू तपाईँको चाहिँ हामीलाई चाहिन्छ। तर सबै कुरा त त्यहाँ अब लेख्न सकिएन, के के कुरा चाहिँ मेनली लेख्ने भन्ने चिज हो, त्यो चिज हो। त्यसले गर्दाखेरि अब कसले के गर्यो, कता के गर्यो भन्ने कुरा होइन, यो हाम्रो चाहिँ नि नारा ठिक छ कि छैन भन्ने चिज हो। अब यो नारामा हामीले चाहिँ नि होइन यहाँ के अरे स्वच्छ हराभरा सहर के के भन्नेहरू पनि लेख्नुपर्छ भन्ने त्यहाँ सल्लाह पनि आएको होला, त्यो त होइन त ल सफा स्वच्छ सुन्दर हराभरा भन्ने होइन त के अरे हजुर हो, तपाईँहरूले दिँदै गरेको हो, त्यसो
हामीले प्र्याक्टिस
सुन्नु न, म एकछिन यहाँ छ, म थप्छु नि,
गर्नु भन्ने हो कि एकछिन न, एकछिन न, एकछिन न, तपाईँले अघि बोल्नुभयो, अब एकछिनमा एकछिन तपाईँ फेरि पाइहाल्नुहुन्छ समय।
दिनु न समय दिनु न।
त्यसले गर्दाखेरि त्यो पनि भन्ने हो कि भनेर उहाँहरूले चाहिँ के अरे हामीलाई चाहिँ नि सल्लाह दिँदै हुनुहुन्छ क्या। त्यसो भए त अब नीति तथा कार्यक्रम हामीले बनाउने, हामीले बनाउनुभन्दा कन्सल्टेन्ट भनेको हामीभन्दा विज्ञ मानिसहरू उहाँहरू होइन, त्यो विज्ञ मानिसहरूको सल्लाह लिने हो कि नलिने हो कि भन्ने चिज हो। अब यहाँ कसैले कसैलाई लादेको त कहाँ छ त, लाद्न पाइँदैन होइन, लाद्न पाइने भए त भइहाल्थ्यो नि त, लाद्न कहाँ पाइन्छ। अनि के छ भने अब यहाँ हामी सबैजनाको इन्ट्रेस्ट झल्किन्छ होइन, यहाँ हामी सबैजनाको इन्ट्रेस्ट झल्किन्छ, वडाको आवश्यकता एकातिर छ। अब बजेटलाई साँच्चै कङ्क्रिट बनाउने हो भने हामीले चालु खर्च कम गर्नु, चालु खर्च धेरै छ है, यसो हेऱ्यो चालु खर्च ए करोडौँ रुपियाँ चालु खर्च छ, त्यसलाई चाहिँ हामीले पूर्वाधारतिर चाहिँ नि ढल्काएर गऱ्यौँ भने ठोस नतिजाहरू पनि देखिन्थ्यो भन्ने पनि छ। त्यतातर्फ चाहिँ यसपालि हामीले चाहिँ कोसिस गर्नुपर्छ, मेरो चाहिँ भनाइ त्यो छ है। हरेक वडामा चाहिँ नि चालु खर्च थुप्रो रहेछ, हाम्रो पनि छ होइन, खेलकुदका कुराहरू सबै नगरबाट गर्दाखेरि के हुन्छ होइन, ती कुराहरू छन् र मसिना मसिना कुराहरूलाई लिएर चाहिँ नि हामीले ठुलो कुरो बनाउने हो कि ठुलो कुरो मात्रै गर्ने हो कि के कुरा गर्ने हो भन्ने कुरा चाहिँ हामीले चाहिँ डिस्कस गर्ने चिज हो। यो त एकजनाले मात्रै कोर्ने कुरा त होइन होला, एकजनाले मात्रै कोर्ने कुरामा जान सबै एग्री गरेको भए पो हुन्थ्यो। अब म त बजेट बनाउँछु नि, तपाईँहरू ताली बजाउनुहुन्न होइन, अनि तपाईँहरूको भावना पनि त्यहाँ झल्किन्छ। त्यसले गर्दाखेरि एब्सोल्युटली मेयरकै मात्रै भावना झल्किन्छ भन्ने होइन, किनभने बजेट अनुमोदन भएन भने त त्यो त लिगल मानिँदैन, स्वीकृतै हुँदैन। अनि अब त्यसरी जाँदाखेरि चाहिँ मैले भनेको त्यहाँ मिलाएर चाहिँ होइन एउटा शब्द त्यो पनि लगाउँ, कसरी लगाउन सकिन्छ त्यो चाहिँ अब यहाँनिर शब्दकारहरूको होइन लिपिकारहरूको चाहिँ नि भूमिका रहन्छ, त्यो चिज हो। र अब हामीले बजेट बनाउँदै गर्दा चाहिँ अब यसपालिदेखि चाहिँ धेरै होस पुऱ्याउनु पर्ने देख्छु म चाहिँ। सबै वडाले पनि अब दायित्व वहन गर्नुपर्छ, वडाले पनि होइन हरेक कुरामा
अनि सुन्नु त सुराजी, अब म बोलौँ मेयर सर, पाइयो बोल्न अब चाहिँ?
बोल्नु
म अलिकति बोलेँ ल।
ए सुराज एकछिन ल, म अलिकति म राख्छु, एकैछिन क्यालकुलेटर म राख्छु ल।
सोधिहालेँ ल मैले।
हामीले पनि बोल्न पाइसक्यौँ।
होइन तपाईँले पाउनुहुन्छ, जोडले राख्नु न सुरजजी, म एकछिन राख्छु ल। ए मान्यज्यू दिनेशजी, म अलिक राखेँ ल। यहाँ अहिले यही त मतलब मेयर साहबलाई फेरि पनि भन्छु, जुवारी जस्तो भयो कि यो हामी आवधिक योजना बनाउँदैछौँ। आवधिक योजनामा कम्तीमा निर्वाचित जनप्रतिनिधिहरूको भावना झल्किने चित्रित हुने गरी हामी जानुपर्छ भन्ने कुरा मेयर साहब, मेरो व्यक्तिगत प्रश्न के पनि छैन।
ठिक छ त।
त्यो भावना कसरी झल्किन्छ भन्दाखेरि अहिले तपाईँले भनेको जसरी झल्किन्छ वा बृहत व्यापक छलफल गरेर झल्किन्छ, त्यो तपाईँले बुझ्ने प्रश्न। अब तपाईँले बुझेर आँखा चिम गर्नुहुन्छ र मलाई नै यसै भनेर चाहिँ भन्नुहुन्छ भने त्यो पनि तपाईँको कुरा। हामीले हाम्रो ठाउँ, हाम्रो तहबाट, हाम्रो तर्फबाट, मेरो जिम्माबाट तपाईँलाई दिने सुझाव मात्र हो। तपाईँले त्यसलाई ग्रहण गर्नुहुन्छ कि ग्रहण गर्नुहुन्न कि मान्नुहुन्छ कि मान्नुहुन्न कि मान्नुपर्छ कि मान्नु पर्दैन कि त्यो तपाईँले जान्नु, त्यो तपाईँको व्यक्तिगत राइटको कुरा हो। तर हाम्रो अधिकार के भन्छ, तपाईँले यो नगर कार्यपालिकामा रहेका सम्पूर्ण कार्यपालिका सदस्यहरूको भावना, नगर कार्यपालिकामा सभामा रहेका सम्पूर्ण सदस्यहरूको भावना अनि 2 लाख धराने जनताको भावनालाई समेटेर नगरको आवाधिक योजना बन्दाखेरि चाहिँ सबैले आपन्नत्व स्वीकार्थे कि भन्ने कुरा। अब अहिले भएको के भने तपाईँलाई मात्र दोष छैन, हामी आवाधिक योजना, गुरु योजना, मास्टर प्लान सबै बनाउँछौँ अनि सबै सबै गर्छौँ अनि सनकको भरमा योजना लाएर बजेट पनि कता पुर्यायो थाहा हुँदैन, कार्यक्रम बाटो बन्ने हो कि विद्यालय बन्ने हो कि त्यो पनि थाहा हुँदैन। त्यो जथाभावी भएको कारणले गर्दाखेरि हामी प्लानमा जानको निम्ति यो आवाधिक प्लान मतलब योजनाको कुराहरू हामी चाहिँ यो योजनाको कुरा गरेको हो जस्तो लाग्ने कुरा हो। तर मलाई सम्झाउनु भयो मेयर साहबले, मैले सम्झेकै छु र फेरि पनि तपाईँलाई भन्छु, यो आवाधिक योजना निर्माण गर्दाखेरि कम्तीमा नगर कार्यपालिका सदस्यहरूको भावनाहरू समेटियोस्, नगरसभाका सदस्यहरूको भावना समेटियोस्, त्यो भावनामा धरानको 2 लाख जनताको भावना पनि समेटियोस् र धरानको भविष्य कस्तो हुँदैछ भन्दाखेरि तपाईँ चोकमा उभिएर भाषण गर्दाखेरि अब धरान यस्तो बन्दैछ भनेर तपाईँको मुक्त गर्नेले नगर प्रमुखले मात्र होइन के, नगर कार्यपालिका सदस्यले पनि अबको 5 वर्ष पछाडि धरान यस्तो हुन्छ भनेर छर्लङ्ग भन्न सकोस्, भन्न पाऊँ मेयर साहब, होइन? त्यति मात्रै हो। अब यसमा तपाईँहरू कुनै विवाद गर्न जरुरी पनि छैन। अब हामी भन्छौँ अहिले तपाईँले यहाँ श्रम थप्नुपर्छ भन्दै हुनुहुन्छ, अर्कोले के थप्नुपर्छ भन्नुहोला। अब धरानको चाहिँ नि अहिले सडक पूर्वाधारलाई जोड गर्ने हो कि, मेरो कुरा के छ भने मलाई सोध्नुहुन्छ भने मलाई मेरो व्यक्तिगत हिसाबले के जो भन्नुहुन्छ भने सडक पूर्वाधार र पर्यटन पूर्वाधारतर्फ बजेटको चाहिँ दृष्टि त्यता लाएर होइन, सडक पूर्वाधार र पर्यटन पूर्वाधारतर्फ चाहिँ बजेटको आँखा लगाएर बाँकी कुरा पनि चलाउनुपर्छ। अघि तपाईँले भन्नुभयो यो मैले कुरा गर्दै गर्दाखेरि चाहिँ अरू निरन्तरका कुराहरू दैनिक कुराहरू गर्दै नगर्ने कुरा गरे जस्तो गरेर मैले भन्न खोजेको होइन। बजेटको वा हाम्रो कार्यक्रम मूल मिसन के हुनुपर्छ भन्ने मिसन बनाउने हो र बाँकी त चल्नै पऱ्यो नि त। कार्यालय चल्नुपर्छ, स्कुल चल्नुपर्छ, हस्पिटल चल्नुपर्छ, अरू दैनिक प्रशासनिक कुराहरू चल्नुपर्छ। त्यो कुरामा चल्नु हुँदैन भने अहिले। तर अहिले मलाई सोध्नुहुन्छ भने म यो तपाईँहरूको माझमा फेरि प्रश्न राख्छु, अब सडक पूर्वाधार र पर्यटन पूर्वाधारतिर चाहिँ नि धरानको नगरको बजेटलाई चाहिँ नि बजेटको आँखा त्यता फर्काएर हामीले अगाडि बढ्नुपर्छ भनेर भन्छु। यो मेरो व्यक्तिगत कुरा हो नि त, होइन? अब यो अहिले अब नगर प्रमुखजीले सबै यसरी सोध्दै जानुभएको छ कि होइन, वा अरू चाहिँ कार्यपालिका सदस्यहरू के छ, अब अघि सिर्जनाजीले भन्नु होला, उहाँको दृष्टिमा चाहिँ अब अरू आउन सक्छ होइन। त्यसलाई अहिले पनि भन्छु, फेरि चाहिँ नि हाम्रो चाहिँ नि कन्जुलेलका साथीहरूलाई अब प्रमुखजीलाई भन्छु, मेरो नजरमा पर्यटन के अरे सडक पूर्वाधारलाई जोड गर्दै पर्यटन पूर्वाधारतिरै अगाडि बढ्नुपर्छ। धरानको अहिले चाहिँ नि आय आर्जनको स्रोत, विकासको चाहिँ नि देखाउने बाटो पनि के हुन्छ, बाँकी शिक्षा स्वास्थ्यलाई पनि जोड्दै जानुपर्छ भन्ने मेरो आफ्नो कुरा म राख्न चाहन्छु। मैले यति भने अब कार्यपालिका सदस्यहरूले के के सुझाव दिनुहुन्छ
अब के अरे त्यो हामीले अघिको नारा देखाउँ त, नारा देखाउँ एकछिन न, होइन तपाईँले अनि त्यसपछि बोल्नुभयो।
मेयर साहब, म अलिकति
अघिको नारा देखाउँ न, त्यो नारा निकै सोचेर बनाएको नारा जस्तो देख्छु। त्यो माथिको नारा जुन चाहिँ मौजुदा नारा छ अहिले होइन,
ठुलो वर्कसप गरेको थियो त्यसैको भिजन सेटिङ।
त्यही त भिजन सेट नै त्यो हो। त्यहाँ मैले देख्दाखेरि तपाईँको चाहिँ नि हामीले गरिरहेको कुराहरू अधिकांश त्यहाँ समेटिएको पनि छ होइन, समेटिएको पनि छ। शिक्षाको कुरा, स्वास्थ्यको कुरा, पर्यटनको कुरा, अहिले तपाईँले भनेको कुरा, पूर्वाधारको कुरा होइन। व्यापारिक पूर्वाधार भन्ने बित्तिकै बिल्डिङ मात्रै बुझिँदैन, सडक पूर्वाधार पनि हो त्यो। व्यापार सडक बिना हुने कुरो पनि भएन। यी कुराहरू छन्। त्यसले गर्दाखेरि त्यत्रो ठुलो बहस पैरवी गर्नुपर्ने विषय चाहिँ म देख्दिनँ यहाँ होइन। र यहाँ कस्तो छ भने फेरि आफ्नो आफ्नो विषय छ। अब हाम्रो सृजना म्याम एकछिन केमा बोल्नुहुन्छ भन्दाखेरि उहाँ मानवीय संवेदनशीलतालाई लिएर बोल्नुहुन्छ, किनभने उहाँ सामाजिक शाखा के अरे सामाजिक समितिमा हुनुहुन्छ, सामाजिक विकास समिति होइन।
समावेशीको कुरामा।
अनि यता खेलकुदको बारेमा पनि फेरि
समतामूलक सहर बनाउनु पर्छ भनेर मेयर साहब।
कोही बनाउँदै हुनुहुन्छ। श्रमदाताको सहर चाहिँ किन बनाउनुपर्छ भने नि श्रमदान नगरी हुँदैन, मैले देखिसकेँ। यसपालि पनि हामी 2-4 खर्ब ऋण लिएर, 6 खर्ब कि कति ऋण लिएर चाहिँ बजेट बनाउँदैछौँ केन्द्र सरकारले। त्यसले गर्दाखेरि श्रमदान त गर्नै पर्छ, त्यसको चाहिँ नीति बनाउनुपर्छ भन्ने मेरो हो। र आफ्नो आफ्नो इन्ट्रेस्ट हुँदो रहेछ, त्यही हो। र त्यत्रो ठुलो यसलाई उ गर्नुपर्छ भन्ने पनि छैन। ल म्यामको पालो आयो हजुर।
मेयर साहब नमस्ते।